आज यो जुन तपाईँहरूको स्वास्थ्य केन्द्रमा है यो शिविर राख्नु भएको रहेछ है, यो यसको विषयमा केही जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो यो अब जुन चाहिँ पान्दाम सब सेन्टर छ, अहिले चाहिँ अब सुस्वास्थ्य केन्द्र भएर आएको छ है। अनि यसमा चाहिँ अहिले चाहिँ अब अहिले जुन चाहिँ चलिरहेको छ अब कोभिडको है, हाहाकार मान्छेकोमा आतङ्कित भइरहेको छ, त्यसमा चाहिँ अब अलिकति अब हाम्रो मान्छेहरू चाहिँ डरले टेस्ट गर्दैन त्यो है। त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ अब सजिलो लाइनमा गएर उनीहरू नबसोस्, त्यस्तोहरू नपरोस् भनेर चाहिँ अहिले हामीलाई गभर्मेन्टले चाहिँ अब प्रबन्ध मिलाइदिनु भएको छ, सब सेन्टरमा चाहिँ गरिदिनु। अन्त अहिले चाहिँ अब हाम्रो यो गाउँमा चाहिँ त्यसकै लागि चाहिँ यो प्रबन्ध चाहिँ मिलाइदिएको छ।
हजुर, यो जुन तपाईँले टेस्ट भन्नुभयो नि है, यो स्पेसिफिक के टेस्ट होला यो?
यो चाहिँ अब पहिला चाहिँ सदरमा जुन चाहिँ अर्को PCR test भन्थ्यो, त्यो चाहिँ स्वाब गरेर उता मेडिकल कलेजहरूतिर पठाउँथ्यो। त्यो चाहिँ अब के भन्नु, रिपोर्ट पर्खिँदा पर्खिँदा हुन्थ्यो है, मान्छेहरू पर्खेर अब त्यसै पनि डराइरहन्थ्यो होइन। अहिले चाहिँ यो चाहिँ ऱ्यापिड टेस्ट, यसलाई चाहिँ यो चाहिँ अब झट्टै निस्किन्छ रिपोर्ट। अनि यसले चाहिँ मान्छेहरू अब नेगेटिभहरू भयो भने ढुक्कै भइहाल्यो है, त्यसमा चाहिँ उनीहरू अनि अब के भन्नु, अब टेन्सन फ्री भयो है। जो पनि अब सपोज अब त्यस्तै अब केस अब पोजिटिभ भयो भने चाहिँ सतर्क भइहाल्छौँ नि त हामी होइन। अब अहिले घरतिर मान्छे हाम्रो घर घरमा छ होला, अहिले बजारमा देख्नु भएको छ त अब कस्तो ठोकाबाजी भएर हिँडिरहेको छ, कसैलाई थाहा छैन अब कसकोमा छ होइन। तर अब अहिले गाउँ गाउँमा आएर यसो टेस्ट गरेको छ भने त अब सपोज एकजनालाई भयो घरको भन्नुहुन्छ, ऊ आफै सतर्क भएर अलग्ग बसिहाल्छ, त्यहाँदेखि फर्दर उता इन्फेक्सन हुने चाहिँ डर भएन, उनीहरूले आफै मेन्टेन गरिहाल्छ नि त, हात धुने, आइसोलेसन भएर बसिहाल्छ होइन, थाहा पाउँछ मेन चाहिँ अब।
हजुर, यो जुन ऱ्यापिड टेस्ट गराउनु हुँदैछ नि है, यसको लाइक सर्टेनिटी चाहिँ कति होला है?
हजुर,
त्यो स्वाब टेस्ट जस्तो त छैन नि है यो, जस्तो यो।
होइन यस्तो के भन्नु अब
यसको टेस्टको चाहिँ अब 30 मिनट्समा चाहिँ यसको रिपोर्ट चाहिँ आईहाल्छ। यसलाई चाहिँ अब जस्तै अस्ति स्वाब टेस्ट गर्दै थियो जुन चाहिँ, त्यसमा चाहिँ अब 2-3 दिन कति 4-5 दिन लाग्छ नि, तर यो जुन चाहिँ ऱ्यापिड टेस्ट छ, यो ऱ्यापिड टेस्ट चाहिँ हाम्रो गर्नेको 30 मिनट्समा चाहिँ रिपोर्ट आईहाल्छ।
हजुर, यसको अथेन्टिसिटी चाहिँ कति होला? जस्तो यो एकदमै सही हुन्छ होला यो टेस्टहरू, यो कति मान्नु कति सकिन्छ होला यो यसको अथेन्टिसिटी, जस्तो यो छ कि छैन भनेर?
अब अथेन्टिक नै छ।
होइन, यो त अब यस्तो नि त भाइ कि यो चाहिँ अब जुन चाहिँ हाम्रो त्यो ऱ्यापिड टेस्ट अहिले जुन चाहिँ गर्दैछ होइन, अब त्यो त अब हामी पनि नै पनि भन्नु सक्दैनौँ होइन। त्यसको चाहिँ अब रिजल्ट चाहिँ अब म्याक्सिमम् अब यो चाहिँ अब राम्रै हुन्छ होइन। अब नराम्रो भयो भने त गभर्मेन्टले त उयो गर्दैन होला नि त होइन। यो राम्रै छ, अब जति पनि उयो छ हाम्रो जुन चाहिँ यो ऱ्यापिड, यो एन्टिजेन ऱ्यापिड टेस्ट हुँदैछ होइन, यसकोले चाहिँ अब पोजिटिभ देखायो, अब यो चाहिँ एकदमै कन्फर्म पोजिटिभ हुन्छ है। हौ त्यस्तो हो यो चाहिँ ऱ्यापिड टेस्ट चाहिँ यो नयाँ।
हजुर, यो जुन यो शिविर राख्नुभयो नि है, यो कतिजनालाई टार्गेट गरेर कतिजना जस्तोलाई चाहिँ टेस्ट गर्नु तपाईँहरूको टार्गेट रहेको छ आज?
यो चाहिँ हाम्रो चाहिँ अब खासमा चाहिँ एक्चुअलमा चाहिँ हाम्रो 75 भनेको छ होइन, अब 75 भनेको छ। तर अब अहिले चाहिँ प्रत्येक अब यो चाहिँ अब हाम्रो उयसमा मात्रै नभएर एउटा ब्लकमा प्रत्येक ब्लकमै गर्दैछ होइन। प्रत्येक ब्लकमै एउटा हाम्रो बिजनबारी सब सेन्टरमा अब 41 सब सेन्टर छ होइन। 41 सब सेन्टरमा अब एउटा सब सेन्टरले कम्ती भनेको पनि अब हामीले चाहिँ 40, 30, 40हरू गरेर गर्दा चाहिँ अब यो टार्गेट राखेको छौँ हामीले होइन। तर त्योभन्दा अझै गऱ्यो भने राम्रो। यसमा चाहिँ मान्छेहरू आफै कन्सियस हुनु पऱ्यो नि त होइन, मान्छेहरू आफै कन्सियस हुनु पऱ्यो, आफै आउनु पऱ्यो। किनभने हामी त प्रत्येकजनै अब बाहिर जान्छ, बजारतिर जान्छ, अहिले हाम्रो बहिनीले भनिहाल्नु भयो होइन, बजार जान्छ, अब प्रत्येक मान्छेलाई नै भइरहेको छ नि त यो त होइन, प्रत्येक मान्छेकोमै छ। तर यति हो उनीहरूले चाहिँ अब टेस्ट अब गरेको छैन, त्यही कारण चाहिँ उनीहरूलाई अब थाहा छैन। त्यही कारण चाहिँ यो चाहिँ आज चाहिँ rapid test, antigen rapid test जुन चाहिँ अहिले जुन चाहिँ उयो लन्च भएको छ, अहिले नयाँ निकालेको छ होइन, ब्लकतिर पनि गर्नु भनेर, त्यो चाहिँ प्रत्येक जिपीमा पनि गर्नुपर्छ। किनभने चाहिँ यो चाहिँ अब हाम्रो घर घरमा चाहिँ त्यो अब यो अब हाम्रो जुन चाहिँ कोभिडको यो चाहिँ इन्फेक्टेड छ कि छैन त्यो भनेर जान्नुको लागि चाहिँ यो चाहिँ उयो गराएको हामीलाई चाहिँ।
हजुर, यो शिविर राख्नुमा नि को कसको पहल या त को कसको सहयोग पाउनुभयो तपाईँहरूले?
हजुर, यो चाहिँ अब मेन चाहिँ अब हाम्रो ब्लकले अब हामीले चाहिँ गर्नै पर्छ होइन, हाम्रो ब्लकले नै अब यो गरेको होइन।
हजुर,
यो चाहिँ अब हाम्रो कसले गरेको भन्नु, अब यो चाहिँ अब
उयो गभर्मेन्टकै उयो।
गभर्मेन्ट, हजुर, डिपार्टमेन्टल हो।
गभर्मेन्टकै पोलिसी अनुसार यो चाहिँ मेन चाहिँ डिपार्टमेन्टल्ली हो यो चाहिँ होइन।
हजुर, त्यो साइटमा चाहिँ तपाईँले को कसको सहयोग पाउनुभयो या को कसले हेल्प गर्न आउनुभयो तपाईँहरूलाई?
यसमा चाहिँ के भन्ने, अब ब्लकले भन्नुभयो है, अब ब्लक अब सेन्टर सेन्टरमा गर्नु भनेर।
अन्त हामी सेन्टरकोले मात्रै त घर घर गएर त भन्नु सकिँदैनौँ है। त्यसले गर्दा चाहिँ हामीले चाहिँ हाम्रो समाजको अब गाउँ वरिपरिको अन्त सेन्टरमा कुन कुन जग्गा छ उहाँको समाजको मान्छेहरू युथहरूलाई हामीले इन्फर्म गऱ्यौँ। अनि उनीहरूले चाहिँ उनीहरूको थ्रुबाट चाहिँ अब कतिलाई कन्ट्याक्ट भयो, उनीहरूकोबाट चाहिँ हामीले पाएको छौँ।
हुन्छ, यो ब्लक स्पेसिफिक नाम चाहिँ कुन ब्लक पर्छ यो?
हजुर,
बिजनबारी
बिजनबारी ब्लक
बिजनबारी ब्लक।
बिजनबारी ब्लक, पान्दाम
पान्दाम सब सेन्टर।
सब।
सब सेन्टर है।
अब म चाहिँ च्यानल आजको यो च्यानल मार्फत चाहिँ म के भन्न चाहन्छु भने हाम्रो बिजनबारी 41 सब सेन्टर छ। यो 41 सब सेन्टरमा अब हाम्रो बहिनीहरूले अहिलेको अहिले हाम्रो उयो गर्नु सक्दैन है। यसमा चाहिँ हाम्रो प्रत्येक समाजले प्रत्येक गाउँको कोभिड हाम्रो जुन चाहिँ टिम छ कोभिड टिम, उहाँहरूले हाम्रो प्रत्येक समाजले चाहिँ अलिकति कन्सियस भएर होइन मान्छेहरूलाई चाहिँ यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ अलिकति उहाँहरूले चाहिँ अब अलिकति मान्छेहरू चाहिँ है उनीहरूले नै पनि भनिदियो, उहाँहरूले नै भनेर उनीहरूले नै ल्याइदियो भने झन् अझै हामीलाई राम्रो हुन्छ भनेर चाहिँ अब होइन सजिलो हुन्छ। अब उहाँहरूलाई चाहिँ अब हामीलाई चाहिँ त्यो चाहिँ उयो गर्छु है यहाँबाट चाहिँ
अब अहिले हामीले हेल्थकोले भन्दाखेरि चाहिँ है कति टेर्दैन। अब समाज अहिले चाहिँ कोभिड र समाजले चाहिँ एकदमै यसमा चाहिँ पुरै भागीदार भइरहेछ है, उहाँहरूले पुरा नै सघाइरहेको छ र हामीले त भन्दैछौँ, तर पनि अब गाउँकोले चाहिँ हामीले भन्दा पनि बेसी चाहिँ अब समाज र कोभिड टिमलाई चाहिँ अब उयो गरिरहेको छ नि त, उहाँले भन्ने अझै बेसी हामीले
उनीहरूले नै अब
मान्छेहरू थुपार्न सक्छ होइन, उहाँहरूलाई अलिकति उयो गर्नु सक्छौँ हामीले बेसी।
मान्छेहरू थुपार्न सकिन्छ होला भनेर चाहिँ।
हजुर, आज अब यो हिजो हामीले भन्यौँ होइन, त्यो अब यता टेस्ट हुन्छ यस्तो भनेर। अन्त हेर्नुहोस् है, अब आज हाम्रो गाउँमा एउटा त्यस्तै अब है उसको भयो। सपोज आज त्यो अब बहिनीलाई त्यस्तो नभएको भए अहिले हुन्थ्यो होला, मान्छेहरू आउँथ्यो होला होइन। तर बहिनीलाई भयो, उहाँको परिवारहरू क्वारेन्टाइनमा बसेको छ, उनीहरू आउँदाखेरि चाहिँ अरूलाई डर हुन्छ भन्ने चाहिँ नसोचिदियोस्। उनीहरू आफ्नो सोसियल मेन्टेन गरेर आउँछ नि त डिस्टेन्सहरू, उनीहरू पनि बुझेकै छ है। अन्त जो जो उनीहरूको वरिपरि छ उनीहरू चाहिँ नडराइदियोस्, आओस्। आयो भने चाहिँ थाहा पाउँछ नि त, सपोज उनीहरूलाई पो छ कि थाहा भयो भने केही डर छैन। आफ्नो खानेकुरा राम्रो खायो, आइसोलेसन भएर बस्यो, इम्युनिटी बढाएर आफ्नो जिउको अब शक्ति बढायो भने चाहिँ उनीहरूलाई केही छैन। अन्त अहिले चाहिँ हाम्रो गभर्मेन्टको उयो नै छ, पोजिटिभ भएर चाहिँ अब मान्छेको मलाई क्वेसन रहेछ, अस्ति यहाँ आउँदाखेरि थुप्रैले मलाई यो क्वेसन गर्यो है, ऊ त पोजिटिभ भएको रहेछ, उसलाई चाहिँ किन घरमा ल्यायो। अहिले चाहिँ गभर्मेन्टको के छ भने चाहिँ एउटा सिम्टम एउटा असिम्टोमेटिक छ। सिम्टम भनेको चाहिँ अब ज्वरो आयो, सास बढ्यो, उसलाई त्यस्तो हुन्छ। असिम्टोमेटिक भनेको चाहिँ उसलाई केही देख्दैन, अहिले जस्तो म छु त्यस्तै हुन्छ उनीहरू, टेस्ट गर्यो भने मात्रै पत्ता लाग्छ है। त्यस्तै हाम्रो बहिनीलाई भयो है, अब ड्युटी गर्दा के भएर भयो कि न बाहिर बजारमा घुम्दा भयो, ड्युटीबाट हो भन्ने पनि छैन है, बजारमा के अब भएछ है, उसलाई चाहिँ किन उता पुऱ्याएन भन्ने क्वेसन चाहिँ मलाई पुरा आउँदाखेरि चाहिँ मैले चाहिँ त्यही भनेको छु। अब यो च्यानल मार्फत पनि भनिदिनुहोस् है, सुनाइदिनुहोस्। अहिले चाहिँ मान्छेलाई चाहिँ जब चाहिँ जो पनि पोजिटिभ हुन्छ सिम्टम हुँदैन, ज्वरो, खोकी, सर्दी, सास बढ्नु हुँदैन। अहिले चाहिँ गभर्मेन्टले होम आइसोलेसन भनेको छ उनीहरूलाई, कम्प्लिट एकदमै पुरा घरमै बसेर हो। अन्त जसको चाहिँ अब सिम्टम आउँछ, हामी हाम्रो हेल्थको आशा बहिनीहरू को कोहरू जान्छ, हामी पनि जान्छौँ। अनि जब उनीहरूलाई सिम्टम आउन थाल्छ तब चाहिँ गभर्मेन्टले उनीहरूलाई पठाइदिन्छ। अब प्रबन्ध छैन घरमा, अब उनीहरूको आइसोलेसन गर्ने छैन भन्यो भने चाहिँ एउटा आफ्नो इच्छाले उनीहरू जानु सक्छ। र चाहिँ अब घरमा चाहिँ आयो भन्ने चाहिँ अब उनीहरूको त्यो चाहिँ मान्छेहरूले नबुझी चाहिँ दिनु पर्यो है, त्यही हो।